ऊर्जा मन्त्री दीपक खड्का र प्राधिकरण बीचको स्वार्थको टकरावका कारण प्राधिकरण आन्तरिक द्वन्द्वमा फसेको छ। मन्त्रीको हस्तक्षेपका कारण प्राधिकरणको बजेट पारित हुन सकेको छैन भने जसले गर्दा खरिद प्रक्रिया र कर्मचारी सरुवामा समस्या आएको छ। मन्त्रीको दबावका कारण विद्युत खरिद सम्झौता पिपिए र कर्मचारी सरुवामा विवाद चर्किरहेको छ। दर्शकवृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यसैमाथि थप चर्चा गरौँ। ऊर्जा मन्त्रालयमा फेरि विवाद चर्किएको छ। विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालय बीचको विवाद यति बेला फेरि चुलिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको स्वार्थका कारण नेपाल विद्युत प्राधिकरण अहिले गम्भीर आन्तरिक द्वन्द्वको भुमरीमा फसेको छ। नेपालका सार्वजनिक संस्थामध्ये सबैभन्दा राम्रो मुनाफा कमाएको संस्था पछिल्लो एक वर्षदेखि मन्त्री र प्राधिकरण नेतृत्व बीचको स्वार्थको टकरावले विवादमा रहँदै आएको छ। प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङसँग ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै मन्त्री खड्काको टकराव चलेको थियो। गत साउनदेखि चैतसम्म प्राधिकरणमा मन्त्री खड्का र कुलमानको विवाद उत्कर्षमा पुग्यो। रातो पार्टीमा प्रकाशित समाचार अनुसार उक्त विवादकै कारण कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट सरकारले हटाएरै छाड्यो। कुलमानलाई हटाएर चैत 11 गते प्राधिकरणमा हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरियो। प्राधिकरणमा हितेन्द्र देव आएसँगै मन्त्रीले कार्यकारी निर्देशकको अधिकारलाई कटौती गर्ने सम्मका निर्णय गराए। मन्त्री खड्काले आफूले भने बमोजिम प्राधिकरणका कर्मचारीलाई सरुवाको दबाव समेत दिन थाले। मन्त्री खड्काले भने बमोजिम हितेन्द्र देवले कर्मचारी सरुवा नगरिदिएपछि विवाद सुरु भएको स्रोत बताउँछ। स्रोतका अनुसार उक्त विवादका कारण अहिले प्राधिकरणले ल्याउने बजेट समेत रोकिएको छ। मन्त्रीले भनेको काम कार्यकारी निर्देशकले नगर्दा प्राधिकरणको वार्षिक बजेट स्वीकृति समेत हुन सकेको छैन। बजेट सञ्चालक समितिबाट स्वीकृत नहुँदा प्राधिकरणको खरिद प्रक्रिया पूर्ण रूपमा ठप्पै जस्तै भएको छ, स्रोतले भन्यो। दैनिक रूपमा मर्मत सम्भार र नयाँ जडानका लागि चाहिने ट्रान्सफर्मर, इन्सुलेटर तार जस्ता अति आवश्यक वस्तुहरू खरिद गर्न समस्या भएको छ। प्राधिकरण स्रोतका अनुसार मन्त्री खड्काको व्यक्तिगत स्वार्थ र दबावका कारण प्राधिकरणको बजेट स्वीकृति, कर्मचारी सरुवा र विद्युत खरिद सम्झौता पिपिए जस्ता महत्त्वपूर्ण विषय बन्धक बनेको छ। मन्त्री र सचिवको स्वार्थका कारण संस्थाको समग्र कार्य सम्पादन, आर्थिक स्वास्थ्य भविष्य नै जोखिममा पर्ने खतरा देखिएको छ, जुन कुलमान हुँदा पनि त्यो अवस्था आएको थियो। अहिले पनि विगत दोहोरिने अवस्था प्राधिकरणमा देखिएको छ। प्राधिकरणको चालु आर्थिक वर्षको पहिलो महिना साउन बितिसक्दा पनि वार्षिक बजेट पारित हुन सकेको छैन। यो अभूतपूर्व ढिलाइको पछाडि कुनै प्राविधिक वा प्रक्रियागत जटिलता नभई ऊर्जा मन्त्री खड्काको प्रत्यक्ष हस्तक्षेप मुख्य कारण रहेको स्रोतको दावी छ। स्रोतका अनुसार मन्त्री खड्काले प्राधिकरणको बजेट मन्त्रालयले भनेको आधारमा ल्याउनु पर्ने दबाब दिइरहेका छन्। मन्त्रीले प्राधिकरणको बजेटमा आफूहरूले भनेकै आधारमा विनियोजन गर्नुपर्ने दबाब दिँदा बजेट बन्न सकेको छैन। प्राधिकरण स्रोतका अनुसार विगतमा प्राधिकरण सञ्चालक समितिले विभिन्न शीर्षकमा एकमुष्ट बजेट राखेर आवश्यकता अनुसार विभिन्न आयोजनामा बाँडफाँड गर्ने परम्परा थियो। स्रोतले भन्यो, चालु बजेटका लागि यसपटक मन्त्री खड्का र मन्त्रालय तहबाट आफ्ना कार्यकर्ताले माग गरेको र राजनैतिक लाभ मिल्ने निश्चित आयोजनाहरू बजेटमै किटान गरेर राख्नुपर्ने अस्वाभाविक दबाव सिर्जना गरिएको छ। गत असार 18 गते बोर्ड बैठकमा पेश भएको बजेट प्रस्तावमाथि छलफल गर्नुको साटो मन्त्री खड्काले आफ्ना कार्यक्रम समावेश गर्न दबाब दिएपछि बजेट पास हुन नसकेको हो। उहाँहरूका कार्यक्रमहरू अनिवार्य रूपमा बजेटमा राख्नै पर्ने दबाब छ, स्रोतले भन्यो। त्यो हिसाबले तयारी गर्न हामीले भ्याउँदैनौँ र त्यसरी टुक्रा टुक्रा पारेर बजेट पास गर्न सकिने स्थिति पनि छैन। मन्त्रीले भनेअनुसारका कार्यक्रमहरू बजेटमा राख्नुपर्ने दबाबबाट उत्पन्न भएको विवादले पटक पटक बोलाइएका बोर्ड बैठकहरू बिना निष्कर्ष टुङ्गिएको स्रोतको भनाइ छ। स्रोतका अनुसार शुक्रबार पनि प्राधिकरण बोर्ड बैठक बस्ने तयारी थियो। बैठकमा बजेट स्वीकृत गर्ने विषय पनि समावेश थियो। बजेट र कर्मचारी सरुवाको विवाद सतहमा देखिए पनि द्वन्द्वको मुख्य जड विद्युत खरिद सम्झौता पिपिए रहेको स्रोतले जनाएको छ। गत जेठ 1 गते प्राधिकरणले टेक अर पे प्रावधानका आधारमा करिब 5000 मेगावाटको पिपिए खुलाएको थियो। प्राधिकरणले 10 मेगावाटभन्दा बढी माथिका ग्रेड आबद्ध सम्झौता ग्रिड कनेक्सन भएका 54 आयोजनाका लागि पिपिए खोलेको छ। प्राधिकरणको सञ्चालक समितिले 2081 चैत 12मा पिपिए खुलाउने निर्णय गरेको थियो। प्राथमिकताका आधारमा कार्यकारी निर्देशक शाक्यले पिपिए गर्ने तयारी गरेको स्रोतले बताएको छ। तर मन्त्री खड्का र सचिव आचार्यले उक्त पारदर्शी प्रक्रियालाई बेवास्ता गर्दै आफूले चाहेको व्यक्ति वा समूहका आयोजनाहरूलाई अगाडि वा पछि गरेर दिनुपर्ने दबाब दिएका छन्। प्राधिकरणले प्रक्रिया सम्मत र पारदर्शी ढङ्गले पिपिए गर्ने भनेका छौँ, तर मन्त्रीको दबाब कसैलाई छिटो गरिदिने कसैलाई ढिलो गरिदिनु पर्ने भनाइ छ। अहिले बजेट लगायत अन्य जति विवाद भनिएको छ, स्रोतले भन्यो, खास लडाईँ मन्त्रीको त्यही हो। यही पिपिएको स्वार्थ पूरा गर्न बजेट, कर्मचारी सरुवा र बोर्ड बैठक जस्ता विषयलाई बार्गेनिङ चिप्सका रूपमा मन्त्रीले प्रयोग गरिएको प्राधिकरण उच्च स्रोतले बताएको छ। प्राधिकरणमा सबैभन्दा बढी पेचिलो बनेको विषय कर्मचारी सरुवा पनि हो। ऊर्जा मन्त्री खड्का र ऊर्जा सचिव सुरेश आचार्यले प्राधिकरणका कर्मचारी सेवा शर्त विनियमावली 2075 को धज्जी उडाउँदै आफू अनुकूल कर्मचारी सरुवा गर्न कार्यकारी निर्देशक शाक्यलाई निरन्तर दबाब दिइरहेका छन्। उक्त विनियमावली अनुसार कार्यालय प्रमुखहरूको सरुवा भदौमा, प्रशासन र लेखा प्रमुखको मङ्सिरमा र स्टोर प्रमुखको माघमा हुनुपर्ने प्रष्ट व्यवस्था छ। तर मन्त्री र सचिवले जेठ महिनादेखि नै सरुवाका लागि दबाब दिन थालेको प्राधिकरण स्रोतले जनाएको छ। प्राधिकरणको वैशाख 30 गते बसेको 179औं बोर्ड बैठकले विनियमावलीको व्यवस्थालाई समेत संशोधन गर्दै आफू अनुकूल सरुवाको बाटो खोल्ने प्रयास भएको थियो। मन्त्री खड्काले आफूले चाहेका एक कर्मचारीलाई प्रशासन विभागमा ल्याउन पटक पटक निर्देशन दिए पनि कार्यकारी निर्देशक शाक्यले नियम विपरीत सरुवा गर्न मानिरहेका छैनन्। वार्षिक उत्सव भदौ 10 अगाडि सरुवा गर्दा राम्रो ठाउँमा पर्ने कर्मचारी खुसी होलान्, तर नराम्रो ठाउँमा पर्नेहरू र ट्रेड युनियनको विरोधले कार्यक्रम नै भाँटिन सक्छ। प्राधिकरण स्रोतले भन्यो, मन्त्री र सचिवज्यूको के स्वार्थ हो थाहा छैन, तर हरेक बोर्ड बैठकमा प्रेसर दिनुहुन्छ। सरुवा नगरे वार्षिक उत्सवमा समेत सहभागी नहुने घुर्की लगाउनु भएको छ। मन्त्री खड्काले कार्यकारी निर्देशक शाक्यलाई अधिकारविहीन बनाउने प्रस्ताव समेत बोर्ड बैठकमा राखेका थिए। मन्त्रीले एमडीका सबै अधिकार कटौती गर्ने र बोर्डले सिधै प्राधिकरण चलाउने प्रस्ताव ल्याएका थिए। तर उक्त प्रस्ताव ल्याएसँगै प्राधिकरणका कर्मचारी तथा ट्रेड युनियनहरूले कार्यकारी निर्देशक शाक्यको पक्षमा उभिएर धरना समेत बसेका छन्। प्राधिकरण स्रोतका अनुसार सचिव आचार्यको भदौमा अनिवार्य अवकाश हुँदैछ। त्यसैले अवकाश सकिन अघि प्राधिकरणका आफू अनुकूलका निर्णय गराउन उनी अस्वाभाविक रूपमा सक्रिय देखिएको प्राधिकरणका एक उच्च कर्मचारीको भनाइ छ। मन्त्रालयको निरन्तर हस्तक्षेपले प्राधिकरणको चेन अफ कमान्ड पूर्ण रूपमा भत्किएको छ। कार्यकारी निर्देशक शाक्यले मन्त्रीको दबाब झेले पनि संस्थालाई दृढतापूर्वक नेतृत्व दिन नसकेको गुनासो कर्मचारी वृत्तमा सुनिन्छ। शाक्य मन्त्रीको दबाबमा निरीह जस्तै छन्। उनलाई कर्मचारीहरूले समेत टेर्न छाडिसकेका छन्। प्राधिकरणका एक उच्च कर्मचारीका अनुसार कार्यकारी निर्देशक शाक्य प्राधिकरणको कर्मचारी तहबाट आएकाले प्राधिकरणका कर्मचारीप्रति सहज छन्। ती कर्मचारीले भने, तर शाक्यको सहजताले मात्र संस्था चल्दैन। कर्मचारी व्यवस्थापन र बाह्य दबाब व्यवस्थापन गर्न सक्ने नेतृत्व आवश्यक हुन्छ। शाक्यले त्यो ब्यालेन्स गर्न सक्नुभएको छैन। ऊर्जा मन्त्री खड्काको प्राधिकरण नेतृत्वसँगको द्वन्द्व नयाँ होइन। यसअघि घिसिङ कार्यकारी निर्देशक हुँदा पनि खड्कासँग उनको 9 महिनासम्म द्वन्द्व चलेको थियो। घिसिङलाई हटाएर शाक्यलाई नियुक्ति दिलाएपछि केही समय सम्बन्ध सुमधुर देखिए पनि जब पिपिए र सरुवामा मन्त्रीको स्वार्थ हाबी हुन थालेसँगै द्वन्द्व पुनः सतहमा आएको छ। मन्त्री र प्राधिकरणमा हितेन्द्र देवको द्वन्द्व सतहमा देखिसकेको छ। आफूले भनेजस्तो प्राधिकरण कार्यकारी निर्देशकले नमानेपछि प्राधिकरणका हरेक कार्यक्रम बहिष्कार गर्दै आएका छन्। यसरी एउटा स्वायत्त र सफल संस्थालाई मन्त्रीको दबाब र सचिवको अनावश्यक चासोले धराशायी बनाउँदै लैजाने देखिन्छ।